दुर्गा प्रसाईं चाँडै छुट्ने सरकारकै संकेत। प्रसाईंको नेतृत्वसहित यथाशीघ्र वार्ता गर्ने समझदारी। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं चाँडै छुट्ने सरकारले नै संकेत गरेको छ। हिजो शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा सरकार र अभियानका प्रतिनिधिबीच भएको वार्तामा अर्को चरणको वार्ता महाअभियानको नेतृत्वसहित यथाशीघ्र गर्ने समझदारी भएअनुसार प्रसाईं चाँडै छुट्ने सरकारले नै संकेत गरेको हो। हिजोको वार्तामा महाअभियानले प्रस्तुत गरेका 27 बुँदे मागबारे विस्तृत छलफल गर्दै समाधानका लागि निरन्तर संवाद अघि बढाउने सहमति दुवै पक्षबीच बनेको हो। प्रसाईंको महाअभियानले आज आइतबारदेखि गर्ने भनिएको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रमलाई फिर्ता लिएको छ। छलफल क्रममा वर्तमान शान्ति सुरक्षाको अवस्था समेतलाई ध्यानमा राखी नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल, वार्ता र सहजीकरण गर्दै जाने सहमति भएको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। वार्तामा महाअभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बू नेतृत्वको टोली सहभागी थियो। साथमा अधिवक्ताद्वय विनोदमणि भट्टराई, लवण न्यौपाने र डाक्टर निराजन प्रसाई थिए। सरकारका तर्फबाट गृहमन्त्री ओम प्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल र सल्लाहकार गोविन्द नारायण तिमिल्सिना लगायतको उपस्थिति थियो। आज मङ्सिर 7 गतेदेखि आन्दोलनको घोषणा गरेका प्रसाईं गत सोमबार मध्यरातमा भक्तपुरको ठिमीस्थित निवासबाटै पक्राउ परेका थिए। आन्दोलन घोषणा गरेर भड्काउपूर्ण अभिव्यक्ति दिएको र उनको हरकतले हिंसा भड्किन सक्ने विश्लेषणपछि उनलाई पक्राउ गरिएको बताइएको छ।